राराको यो छेउको यो होटलमा आइपुग्यौँ बल्ल बल्ल, धेरै दुःख गरेर भनौँ न सङ्घर्ष गरेर यहाँ आइपुग्यो। अहिलेसम्म ठिकै छ। यहाँ यो राराको यो ठ्याक्कै सिन हो। यहाँ केपी ओली अब प्रधानमन्त्री आउँदै हुनुहुन्छ 1 गते यहाँ उद्घाटन गर्नलाई यो रारा महोत्सवको लागि भन्ने कुराले यो आयोजना गरिँदैछ। यहाँ पनि यहाँ यसरी टेन्ट टाँगेर पनि सुतिन्छ। एकचोटि हामी अलि नजिकबाट हेर्न चाहन्छौँ। यो टेन्टहरू यहाँ बस्न चाहनेहरूलाई फर्किन पनि सकिन्छ। हामी चाहिँ 4 दिन 23 गते आएको, आज 23, 24, 25, 26 गते हुनुपर्छ, आज 27 गते नै। र यो चाहिँ राराताल भइहाल्यो। हिमाल देखिरहेको छ, त्यहाँ टल्किरहेको छ। अर्को हिमाल पनि हेरी यहाँ यो कुदाबाट देखिन्छ, तैपनि म एकचोटि जुम गरेर यहाँ लागिरहेको छु, यहाँ हल्का देखिन्छ होइन। ठिक छ। यसमा आएपछि तैपनि अब एकचोटि फ्रन्ट फेसमा एकचोटि हेर्नु मिल्छ नि, लगाएर। ए भयो। र हाम्रो साथीहरू यहाँ भित्रबाट जानुभएको रहेछ। एकैछिन हाम्रो ग्याङलाई देखाउनु पऱ्यो। एकचोटि यहाँबाट यहाँ छिर्ने बाटो रहेछ, यसरीबाट यो हाम्रो छिर्ने बाटो भयो। त्यसपछि म एकछिन दौडेर हाम्रो साथीहरूलाई भिडियो खिच्न गइरहेको छु। हाम्रो वारिपट्टिबाट 1-1.5 घन्टा जति हिँडेपछि यो हाम्रो खाना खाने ठाउँ आउँदो रहेछ। हेलो गुरु, एकचोटि एउटा क्लिप्स लेखिदिनु है, यो भिडियो लाइभ छ, यो फेसिलिटी मुगुरारा। एकचोटि हाम्रो केही कुराहरू सुन्नु यता आउनुहोस्।
ए प्रकाश, बखत कहन।
के भयो, के भन्न चाहनुहुन्छ भने भन्नुहोस्। एकछिन यो व्यक्ति थकित अवस्थामा छु।
विवेक सर,
धन्यवाद तपाईँलाई।
के छ तपाईँको प्रतिक्रियाहरू के के छ?
एकदम आनन्द, एकदम रमणीय ठाउँ रहेछ, एकचोटि आउनै पर्छ।
हजुर हजुर है,
बिस्तारै मिलाएर वातावरण हेरेर मौसम हेरेर आउनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर। शिव सर, तपाईँ नमाग्नु न,
शिव सर, के छ, के के कुराहरू राख्नु?
केही छ भने फाइन है।
ठिक छ, फाइन।
मुना मिस,
मैले यता खाना दिएको, खाना रेडी छ सब।
र
के गर्ने?
मुना मिसको प्रतिक्रिया के छ यहाँ आइपुगेपछि?
हाम्रो अध्यक्षज्यू पनि आइपुग्नु भयो। अनि हाम्रो यो माडी के सरी यो हाम्रो अहिले राराको मौसमको तयारी एकदम तीव्र गतिमा भइरहेको छ है।
मलाई एकदम खुट्टा दुख्यो, मेरो केही प्रतिक्रिया छैन।
हो, तीव्र
एकदम तीव्र गतिमा। ठिक छ।
फटाफट यो कार्यक्रम त्यहाँ ओखरबुट्टा भन्ने छ नि उता,
हाम्रो कार्यक्रम भने कुन साइडमा हो? ओखरबुट्टा। ए
त्यहाँनिर हो।
ठिक छ, ठिक छ, धन्यवाद।
होटलहरू यहीँ हुन्छ। ल
तपाईँले यहाँ धेरै सहयोग गर्नुभयो हामीलाई।
हजुर हजुर,
त्यही हो। हाम्रो केही साथीहरू त उतै छन्, अब आउने हुन् कि होइनन्?
मैले त साथीहरूलाई अब
आउँदैछन्।
आउँदै होला।
आउँदैछन्।
हाम्रो एउटा साथी आइपुग्नु भयो।
भोक लाग्यो होला तपाईँहरू, भोक लाग्यो होला क्या तपाईँहरूलाई?
हजुर, भोक लागिसक्यो नि, थकित भयो धेरै।
भोक लाग्यो। के छ सर प्रतिक्रिया?
उनीहरू त बेर आइपुग्छन्।
हेम सर, हेम सर
आउँदै हुनुहुन्छ।
सर एकदम खुसी लागिरहेछ, खाना अर्डर भएको ठाउँमा आइपुग्यो, होटलमा, डाँफे होटलमा।
है। ए हस् ल सर, ल
डाँफे होटल, राराको डाँफे होटल, एकदम रमाइलो आनन्द।
राराको डाँफे होटलमा आइसकेँ।
के छ सर भन्नुहोस् तपाईँको प्रतिक्रिया।
धेरै दुःख कष्ट गरेर आइयो।
आनन्द। हाम्रो अध्यक्षज्यू, हाम्रो के टोटल यता हाम्रो कतिजना जति अब आउनुहुन्छ यो उद्घाटन समारोहमा भनेर लगभग
700 जना बाहिरको मान्छे आउने भनेर मन्त्रीजीहरू।
700जना?
हजुर, अनि अब यहाँको लोकल हुन्छ, हामी यहाँ
तपाईँको हात भएछ कि
के साइडमा
झन्डै 4-5 हजारको लक्ष्य राखेका छौँ हामीले।
5000। भनेपछि यो वर्षमा चाहिँ हामीले कति लाख चाहिँ भित्राउने?
वर्षमा 5 लाख पर्यटकको भित्राउने भन्ने लक्ष्य छ।
5 लाख।
हजुर।
छेक्यो यता हात हो, 5 लाख है।
यस्तो है।
भनेपछि हाम्रो कतिको सहज छ यो, अब चुनौती नै छ भन त।
हजुर, चुनौती भयङ्कर चुनौती छ यहाँ। यो रारा राष्ट्रिय निकुञ्जको कोर एरिया होइन, यहाँ तपाईँको टहरा चिया पसल यताउति राख्न मिल्दैन।
मुख्य त यहाँ मलाई हामीले अनुभव गरेको नि यातायातको के मुख्य समस्या।
अनि यातायातको पनि त्यस्तै चुनौती छ।
ठिक छ।
तर सुरुवात हो हाम्रो यो अब पर्यटन वर्ष, अब यो कर्णालीको विशेष गरी यो दुर्गम राराबाटै सुरुवात गर्छौँ भनेर प्रधानमन्त्रीले जुन किसिमको अडान लिनुभएको छ, यो नै हामीहरूको लागि स्वागतयोग्य कुरो छ एकदमै।
हजुर। ए हामीलाई नि विशेष यो महोत्सव हुनुभन्दा अगाडि जस्ट अगाडि आएको छ, हामीलाई एकदम खुसीको महसुस भइरहेछ क्या।
एकदमै। यहाँ त अहिले त केही होइन, चहलपहल छैन। अब तपाईँको 28, 29, 30 यो 1 गतेसम्म भयङ्कर यहाँ चहलपहल हुन्छ।
अनि त्यो अपेक्षित चाहिँ 5 लाख भनेको छ नि, 5 लाख चाहिँ पुग्छ जस्तो लाग्छ एक वर्षभरिमा?
हजुर, एक वर्षमा यति हामीले म्यानेज गर्न सक्यौँ भने एक वर्ष 5 लाखभन्दा बढी हुन्छ अझै। हेर्नुहोस्, यहाँ यत्रो मान्छे आउँछ अहिले, अब बाहिरी पर्यटक त अब कमै आउँछ र त आन्तरिक पर्यटकहरू यति आउँछ यति आउँछ, तर हामीले म्यानेज गरिसकेका छैनौँ, उनलाई खाना दिन सकेका छैनौँ।
लगभग महिनाको चाहिँ कतिजना जति आउँछन् होला महिनाको सिजनमा?
यो सिजन हुन्छ, यो तपाईँको सिजन अब यो चैतबाट तपाईँको सिजन सुरु भयो, चैत वैशाख जेठ असारको बिच मध्यसम्म आउँछ होइन। अनि त्यहाँबाट वर्षा सुरु भएपछि बिचमा रोकिन्छ एक दुई महिना। अनि दसैँ तिहारको बिचमा त यहाँ भन्नै सकिन्न, एक दिनमा 600-700 जना आउँछ, धेरै मान्छे आउँछ।
धेरै मान्छे हुन्छ।
दृश्यहरू, हाम्रो दृश्य बाहेक अरू के के कुराहरू यहाँको?
अरू यहाँको तपाईँको मुर्मा टप छ, यहाँ जुन यहाँ माथि मुर्मा टप छ, यसले लगभग 7 जिल्ला देखिन्छ। अनि हाम्रो चौखिली हिमाल नजिकै छ छायानाथ, तपाईँको यो 4वटा घाम मध्येमा एउटा छायानाथ, एउटा घाम यहाँ छायानाथ पनि यहाँ छ। अनि चौखिली हिमाल छ, जुन 1 रुपियाँको नोटमा चौखिली हिमाल अङ्कित छ, त्यो देख्न पाउनुहुन्छ।
ओ ए हो।
यहाँ हाम्रो गुम्बाहरू छन्। अनि तपाईँको यो पाण्डु गुफा, तपाईँको सिजाको यो पाण्डु गुफा हिजो कौरव र पाण्डवहरूको बसेको स्थान त्यहाँ हेर्न पाउँछ। अनि यहाँ भरिपूर्ण छ यो।
यो इकोनोमिक हिसाबमा त यहाँ आउने पर्यटकलाई कतिको सहज हुन्छ? पैसा जुन हाम्रो लाग्ने खर्च हुन्छ नि त्यो।
अब यो बाटो यस्तै खराब छ हेर्नुहोस्, अब बाटोकोले गर्दा पनि अलिक कष्ट, गाडीमा त त्यति कष्ट लाग्दैन होइन, तर जहाजमा आउन जानु पऱ्यो भने अलिक खर्चिलै हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद।